अनि तानेको छु क्या, त्यसरी नै गाली गरेका छन्। छैन छैन सिस, मलाई तपाईँ पहिला तपाईँ केही थाहा थिएन, टिकटक भनेको बल्ल थाहा भयो। हो त, मलाई पनि, मैले चाहिँ किनभने म पहिला पहिला ए कसले के भन्यो, ढिस्काले के भन्यो, ढुस्का मेरो अझ मलाई के भने फेक आइडी पनि लिएर हिँड्छु भने नि, तर मैले फेक आइडीलाई पनि रियल आइडी बनाएको छु क्या। मेरो मिना बानिया कान्छो आइडी भनेर बनाएको छु मैले रियल आइडी पनि फेक आइडी पनि। जस्तै मैले हेर्थेँ कि अरूकोमा गएर, किनभने मिना बानिया भनेर आइसकेपछि माथि देखिन्छ नि त, तल पनि देखिन्छ, त्यही भएर मैले फेक आइडी बनाएर म सबैको लाइभमा जाने र हेर्ने मान्छे कस्तो कपाल यहाँ आएको। अनि त्यसपछि त्यसो गरेको थियो। अनि मैले अहिले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म रियल आइडी नै लिएर हिँडिदिन्छु साथीहरू। मेरो कान्छो आइडी मैले भने तपाईँलाई चारवटा आइडी हुन्, चारवटा आइडी यहीँ लगइन छ होइन, यहीँ छ। भोलि मेरो मोबाइल चेकमा लगे पनि देखिन्छ, यहीँ छ, कुनबाट खोलेको केबाट खोलेको, चारवटा आइडी खोलेको सिमबाट चारवटा आइडी नै मेरो यहीँ सिम छन्। दुईवटा सिम मोबाइलमा छन्, दुईवटा सिम बाहिर छ। अनि मेरो नम्बर भनेको मोबाइल मेरो के अरे मेरो एनसेलको सिम भनेको जम्मा 6वटा हो मैले लिएको के। मलाई धेरै सिम लिन्छे पनि भने मलाई वार्निङमा नै राखिदियो भने मैले जे बोलेको छु नि त्यो हुन्छ। मैले अहिले भर्खर पनि जाने भने मैले सिम पाउँछु, किनभने मैले सिम चाहिँ यो टिकटकले धेरै खाइदियो क्या मेरो, किनभने सिमबाट बनाउनु पर्ने नि त टिकटक आइडी। अनि त्यस पछाडि चाहिँ आइडी बिहान भयो, अनि आइडी बिहान त मेरो त 15वटा आइडी त बिहान भइसक्यो। अनि त्यस पछाडि चाहिँ त्यो आइडी बनाइसके पछाडि चाहिँ ऊ हुने रहेछ के, चिने जस्तो लाग्छ अरे। हजुर लेखु भूषालजी, किन नचिन्ने तपाईँले मलाई? सायद मैले तपाईँलाई पनि चिने चिने जस्तो लाग्यो। सहनु पर्छ आज मलाई भोलि तँलाई के सिस, त्यो त हो नि, त्यो त देखिन्छ। यति यति वेटिङ गर्नुपर्छ क्या, गाह्रो। सारा मौरी जस्तो खनिएका हुन् मिनामाथि, किन हो किन दिदी सोझी भन्नेले गर्दा हो भन्नुभएको छ। जे भए पनि तिम्रो धेरै सोझी हो मिना ले अङ्गल गरेका। म सोझी भएँ नि भगवान्ले मलाई पुन्जिताको साथी ए चिने चिने मैले। ओइ दिदी केटिएम आएको हो, हो नि, विदेशबाट खोलेको इन होइन पैसा कमाउनेले त, विदेशबाट खोलेको आइडी होइन र सिस पैसा कमाउनेले त खोइ थाहा भएन मलाई। नोनेम welcome, Sagarmatha welcome, सबैजनालाई स्क्रिनमा डबल ट्याप गर्नु साथीहरू स्क्रिनमा। ए दिदी हो के, मैले त बुझ्न गाह्रो भयो। के भयो मैले त बुझिनँ है। औँसा काटेर दिने झैँ सौताले भन्दा बढी गर्छन् होइन, यो संसारभरि केही नराम्रो भए जस्तो। खै कहाँ कहाँ म त धङ पर्छु, न कसैको केही एक रुपियाँ खाएको छु, न कसैलाई गरेछु। ल मेरो खाएर गयो अरे भन्नेलाई पनि दिएको छु। खोइ के हो के हो, म त छक्कै पर्छु भने अचम्म लाउँछ। अनि दिदी आज कता जाने नि घुम्न भन्नुभएको छ। आज घुम्न नजाने परान, आज नजाने, भोलि चाहिँ अब आज शुक्रबार हो, अब आज शुक्रबार अनि भोलि शनिबार चाहिँ मन्दिर जाने। ल ल सबै मेरो टिकटक भ्यू चाहिँ गर्नुहोस्। एक एक नजाने नि टाउको चाहिँ हल्लाएको छु है साथीहरू अरे हँसाउँछ फेरि यसले। लाइभ स्क्रिनमा डबल ट्याप गर साथीहरू। आज चाहिँ कहीँ पनि नजाने, आज शुक्रबार। गुड मर्निङ अर्चना, आज शुक्रबार हो, भोलि शनिबार चाहिँ हामी मन्दिर जान्छौँ होला, अकला देवी मन्दिर। यहाँ तल हुनुहुन्छ क्या अकला देवी मन्दिर, एकदम छ्याछ्याती छन् ती मन्दिर, त्यो मन्दिर चाहिँ जाने हो। एकदम के आँटे टाँकेको ढ्याप ढ्याप। कता हुनुहुन्छ आजकल? म पोखरा छु लेखुजी। अनि एकदम राम्रो हुनु, एकदम के आँटेको पुग्छ क्या त्यो मन्दिरमा, अनि त्यही भएर त्यहाँ जान्छु भोलि चाहिँ। अब त नौदुर्गा पनि लागेको छ नि त होइन र? टिका कहिले छ कुन्नी राज पाण्डे? तर एउटा के अरे, तर एउटी पुतना जस्तीले यो दिदीको लास्ट खेदो खान्छ अरे। हजुरको बसाइ म खोइ को हो त्यो त पुतना भन्ने। मणिपाल आउनु अरे। त नि म नेपाल आउनै छ साथी, मलाई एकजनालाई भेट्न पर्ने छ।
अरूलाई चलाउन सक्दैनन् जो सोच। अँ त नि, अरू त अब अरू त लिन सक्नु पर्यो, क्यापेसिटी पनि हुन पर्यो अरूलाई चलाउन त। मलाई त अब अरूले फेक बनाएर बजान्छन्, मलाई नै समात्छन्, मलाई नै भन्छन्। ए भगवान्, सक्छौ भने आएर कानुनमा जाने हो कि, कानुनमा गएर यसले यस्तो गरिछे, उसले उस्तो गरिछे भनेर भन्ने हो। सक्दैनन् अनि बस्छन्। अनि कामै छैन त, अनि टाइम पास गर्नु परेन त। अनि टाइमै छैन, टाइम पास गरेर बस्नु त परिहाल्यो। हाम्रो त टाइम पास गर्नु परेन, अनि उनीहरूले गर्नु परेन। के को टिका दिदी? टिका कस्तो टिका हौ, म त बुझिनँ। कसैको पनि नाम नलिए छोडिदिनु साथीहरू, नामै नल्याउ गाई छोडिदिनु। आज आउनु मिनु मिना, यहाँ आएपछि मलाई कल गर्नु हस्। को हो त्यो पुतुना भन्ने फेरि? को हो त्यस्तो पनि? नाम के हो त्यो भने? त्यसको मिनिङ चाहिँ के हुन्छ साथीहरू? ए चैते दसैँको टिका, ए कहिले हो चैते दसैँको टिका? आमा पर्खिनु है, मैले त के को, ए अँ चैते दसैँको टिका के कहिले हो? भोलि दसौँ हो। ए भोलि हो टिका लाउने? कहाँ कराउँदै गर्छ, पिना सुक्दै जान्छ, चुपचाप संसार जितिन्छ। त्यो त हो यार, जितेकै छु यार मैले त यार। 5-6वटा माछा आइरहेको छ, मलाई जसरी नै पुगेको छ, तपाईँले माया गरिदिनु भएको छ, मलाई आनन्द भएको छ सायद गाइज। पुना भनेको बिना काममा फ्याउरी भनेको ए हो र? भोलि रहेछ। कस्तो टिका रे? दसैँको, चैते दसैँको टिका भोलि हो रे। ए हो र? भोलि मन्दिर जानु पर्ला त्यसो भए। पुण्य गौतम दाईजीसँग नि हार्छन् है अरे। अँ हार्नु भएको छ बिचरा, 5 विन ल्याइसकेँ मैले। होइन एकचोटि त उहाँले पनि तल्का मचाउनु भएको थियो के अरे, एकचोटि त राम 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 कति गर्नुभएको थियो के अरे, अचेल त सेलाउनु भयो बिचरा मान्छेहरूले। गाउनु कि खोइ माया गर्नै छोडे हाम्रो पुण्यजीलाई पनि। ल गाइज स्क्रिनमा डबल ट्याप गर्नु त। फलानोहरू राम्रो लाग्यो हजुरको कुरा काट्ने गाली गर्ने त्यही भए तिनको लाइभ नै हेर्न जाँदिन, रिस उठ्छ हो र? के व्रत बस्नुपर्छ र? होइन, भोलि त चैते दसैँ टिका लाउने खाना खानेमा हो नि, छोरा मान्छेले त्यस्तो कपडा लाएर रामायण नचाउँछ नै। ए त्यस्तोलाई पो हो। नो नेम welcome, कसैको कुरा सुन्ने होइन, यसरी खुसी भएर बस्नु। हस् सरस्वती, भोलि टिका हो, मिनालाई दक्षिणा दिनुहोस् है सबैले अरे। अँ त नि, सबभन्दा तिमीले देऊ मलाई यो होला झापड हान्थेँ अरे तपाईँले होइन। अब त मै पनि हान्छु भाइ, मै पनि यहाँ आओस् त, मै एक झापड बरु मैले भने नि साथीहरू, म जान पर्ने भयो भने म जान्छु कि बरु जान पर्ने भयो भने बरु म ठाउँमा जान्छु। एकचोटि त मैले यस्तो हिर्काउँछु नि, हेर न मलाई नदिने दिने रे। अँ तिमीले दिने नि, यस्तो पिट्छु नि, यस्तो पिट्छु नि आम्मा। अनि बल्ल म जेल, बरु जेल जान तयार, बरु मान्छे पिटेर राखे त भन्न पाइ भन्छन् नि, हो कि होइन भन्नु त? अझ के भन्छ लाइनमा बस्छ। म त फेरि म त हेर्दिनँ गाइज होइन, म त हेर्दै हेर्दिनँ। अनि त्यस पछाडि चाहिँ त्यो मिनु हेलो हजुर, अनि ट्याटो मेटी अरे, मलाई डर लागेको थियो अरे, ट्याटो मेरो नामको ट्याटो मेटी अरे, मलाई पिर परेको थियो अरे, के अरे कसो अरे। अनि त्यस पछाडि चाहिँ ट्याप्टे के अरे ट्याटो मेटी अरे, मलाई आनन्द भयो अरे, के अरे ट्याटो थियो भने त्यति धेरै रिस लागेको, त्यति धेरै डाहा लागेको, राम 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 दिन रात रक्सी डिस्कनेक्सन हुनुभयो जानुभयो पन्नीजी चाहिँ गाइछ। माया भएर होला, त्यही त हो नि, माया भएर त होला नि। त्यो त माया नभएको हामी नाम लिन पनि देख्नुभयो, नाम लिन्छु म त उनीहरूले भनेको त युट्युबमा भनेको सुनेर मैले जवाफ दिने हो कि, मलाई त मतलबै छैन, मलाई मतलबै छैन त्यो कुरामा चाहिँ। तपाईँले आफै भन्नु न।